प्रचण्डको भन्दा नयाँ विचार आए नेतृत्व छाड्न तयार छौँ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। न्यायाधीश खड्काको स्पष्टीकरण, मैले जन्ममिति सच्याएको छैन, न्याय परिषदले त्रुटि गरेको हो। स्थायी कमिटी बैठकमा प्रचण्डको राजनीतिक प्रतिवेदन वाचन। प्रहरीकै मोटरसाइकल लिएर कैदी फरार। काठमाडौँका मेयर शाक्य र सहसचिव गेवालीलाई अख्तियारले यसरी दियो उन्मुक्ति। व्यर्थै बित्यो प्रदेश एक सरकारको 2 महिना। काठमाडौँ सहित 8 जिल्लाका बालबालिकाहरूलाई फाइजर खोप अनिश्चित। राजनीतिबाट विश्राम लिएको छैन, अल्पविराम मात्र हो भन्दै रामचन्द्र पौडेलले भने। त्रिवीमा खुला प्रतिस्पर्धा नरोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। 5 महिना 49 अर्बको डिजेल आयात। सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो। भारतमा ओमिक्रोनका संक्रमित 358 पुगे। उत्तर प्रदेशमा रात्रिकालीन कर्फ्यू। बङ्गलादेशमा यात्रु बोकेको पानी जहाज आगलागी हुँदा 32 जनाको मृत्यु। एस्ट्राजेनेकाको बुस्टर डोज ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी भएको दावी। सरकार निकायमा भयो, सरकार निकममा भयो विकास रोकियो भन्दै केपी ओलीको भनाई। मालदिप्सलाई पराजित गर्दै नेपालको लगातार तेस्रो जित। मुख्यमन्त्री पाण्डेले आज 5 जना मन्त्री थप्दै। पुसभित्रै भारत भ्रमणमा जाने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। शेरबहादुर देउवाको तयारी। एसईई परीक्षा खारेज गर्न शिक्षा समितिको निर्देशन। U19 Asia कपमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै थप 6,64,000 डोज फाइजरको खोप नेपाल आइपुग्यो। सैन्य सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाको ताकेता रक्षा मन्त्रीलाई पेन्टागनमै निम्तो। यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन पनि सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रचण्डको भन्दा नयाँ विचार आए नेतृत्व छाड्न तयार छौँ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले भनेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भुसाल राष्ट्रिय सम्मेलनबाट महासचिव हुन चाहन्छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वमा निरन्तर नजिक रहेर काम गर्दै आएकी भुसाल प्रचण्डको भन्दा नयाँ विचार लिएर कोही आए नेतृत्व छोड्न पनि तयार रहेको बताउँछिन्। कसैले नयाँ विचार लिएर आयो भने प्रचण्डको वरिपरि रहेका नेतृत्व छोड्न तयार हुनुहुन्छ भन्ने प्रश्नमा उनको जवाफ रहेको छ, कसैले लिएर आए त छोडिहालिन्छ नि। सम्मेलनको सङ्गठनात्मक तयारी करिब सकिएको छ भने 7 भौगोलिक र 3 गैर भौगोलिक विदेश प्रदेशहरूको सम्मेलन र प्रतिनिधि चयन सकिएको छ। विभागहरूबाट प्रतिनिधि पठाउने काम टुङ्गिएको छ भने व्यवस्थापकीय पाटो पनि करिब सकिएको छ। वैचारिक राजनैतिक प्रस्ताव पार्ने जिम्मा अध्यक्ष कमरेडको छ। आज स्थायी कमिटिको बैठक बस्नेछ, त्यहाँ राजनैतिक प्रतिवेदन प्रस्तुत होला। त्यसमाथि छलफल गरेर केन्द्रीय समिति र राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुन्छ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले भनेकी छिन्। दाङमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद फैसला भएर सजाय भुक्तान गरिरहेका एक कैदी प्रहरीकै मोटरसाइकल चढेर फरार भएका छन्। घोराई स्थित कारागारमा रहेका राजपुर गाउँपालिका 28 का जयराम परिवार बिहिबार दिउँसो अस्पतालबाट भागेका हुन्। घोराई कारागारबाट नायिका समेत रहेका परिवार बिहिबार दिउँसो फरार भएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। उनका अनुसार परिवार बिहान छालाको उपचार गर्न भन्दै घोराई स्थित एक अस्पतालमा बिहान 11 बजेतिर प्रहरी जवान धनबहादुर चौधरीसँगै लु 34 प 410 नम्बरको मोटरसाइकल चढेर गएका थिए भने उपचारका लागि भनेर हतकडी खोलेपछि परिवार प्रहरी जवान चौधरीकै मोटरसाइकल लिएर भागेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताउनु भएको छ। उनका अनुसार प्रहरी जवान चौधरीको मिलिमतोमा परिवार भागेको आशंका रहेको छ। घटनाबारेमा प्रहरी जवान चौधरीले दिउँसो 4 बजेतिर मात्रै जानकारी गराएका थिए र चौधरीको भूमिका शङ्कास्पद देखेपछि उनलाई थुनामा राखेर अनुसन्धान भइरहेको छ र फरार भएका परिवारको खोजीमा प्रहरी परिचालन गरिएको एसपी काफ्लेले बताउनु भएको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईको 2 महिना अवधि अलमल र विवादमै रुमलिएको छ। गत कार्तिक 16 गते सरकार गठनपछि सत्तारूढ गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्र महाधिवेशन र सम्मेलनमा केन्द्रित हुँदा मुख्यमन्त्री राई उद्घाटन र सम्बोधनमा व्यस्त रहेका थिए। सत्तारूढ दुई दलहरू पार्टी गतिविधिमा केन्द्रित हुँदा मुख्यमन्त्री राईले मन्त्री नै नभएको दुई मन्त्रालयमा रहेको 4 स्वकीय सचिवको नियुक्त र रात्रिकालीन कन्सर्टमा गरेको नृत्य समेत विवादमा परेको थियो। सरकार विस्तार गर्न नसकेको आरोप खेपिरहेका मुख्यमन्त्री राईले सरकारको न्यूनतम प्राथमिकता कार्यक्रम पनि आफै सार्वजनिक गरेका छैनन्। आफूखुसी स्वकीय सचिव नियुक्त गरेपछि एकीकृत समाजवादी भित्रै असन्तुष्टि बढेको छ। सरकारको नियमित गतिविधिका काम भएका छैनन् र नेकपा एकीकृत समाजवादीका एक नेताले भनेअनुसार मन्त्रीविहीन मन्त्रालयमा स्वकीय सचिव नियुक्त गर्ने व्यावहारिक होइन भन्दै बताइएको छ। यानि कि प्रदेश एक सरकारको 2 महिना व्यर्थै बितेको बताइएको छ।
काठमाडौँ उपत्यका सहित 8 जिल्लाका बालबालिकाहरूलाई लक्षित गरी सञ्चालन हुने फाइजर खोप अभियान अनिश्चित बनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस 13 गतेदेखि 8 जिल्लाका 12 देखि 17 वर्षका बालबालिकाहरूलाई लक्षित गरी फाइजर खोप अभियान सञ्चालन गर्ने सूचना समेत जारी गरेको छ। खोपमा प्रयोग हुने घोलक पदार्थ र सिरिन्जमा आउनमा ढिलाइ हुँदा खोप अभियान अनिश्चित बनेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन् भने स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा अन्तर्गतको आपत्ति शाखाका फार्मेसी अधिकृत बलिबहादुर थापाका अनुसार आज खोप आएको समेत बताइएको छ। स्वास्थ्य मन्त्रालयले पुस 13 गतेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप सञ्चालन गर्ने कार्यतालिका बनाएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले राजनीतिक यात्राबाट विश्राम नलिएको बताएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै पौडेलले पार्टीको केन्द्रीय समितिमा निर्वाचित पदाधिकारी र सदस्यहरूलाई बधाई दिँदै आफ्नो राजनीतिक यात्रा जारी रहेको समेत बताएका छन्। मेरा साथीहरूले रामचन्द्रजीले अब पार्टीको चुनाव लड्नु हुँदैन, जोगिएर रहनुपर्छ भनेको हुनाले प्रतिस्पर्धाबाट नै अलग रहने निर्णयमा पुगे। त्यस निर्णयप्रति इमान्दार रहन मतदानबाटै अलग रहे, उनले विज्ञप्तिमा भनेका छन्। यसरी अलग बस्नु राजनीतिक यात्रामा विश्राम होइन, केही क्षणको अल्पविराम मात्र हो। मेरो राजनीतिक यात्रा जारी छ भन्दै उहाँले बताउनु भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले एसईई परीक्षा खारेज गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले कक्षा 12 सम्म स्कुल तह भएकाले खारेज गर्न समितिले निर्देशन दिएको हो। समितिका सभापति जयपुरी घरतीले छलफल गरेर नै खारेज गर्ने निर्णय गरेको बताएकी छन् भने उनले भनेकी छन्, कोभिडको बेलामा पनि धेरै पटक हामीले छलफल गर्यौं, कक्षा 12 सम्म स्कुल तह भएको एसईई नै गराउनुहुन्न, शिक्षा मन्त्रीलाई यो कार्यक्रम गर्न माग र निर्देशन दिन्छौँ भन्दै बताएको छ। त्यसैले समितिले बाल शिक्षकहरूको परिश्रमका आधारमा सम्बन्ध पुरा पारिश्रमिक नपाएका शिक्षकहरूलाई तत्काल पारिश्रमिक उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिएको समेत बताइएको छ। विशेष गरी एसईई परीक्षा खारेज गर्न शिक्षा समितिले निर्देशन दिएको छ। थप 6,64,000 भन्दा बढी खोप शुक्रबार नेपाल आएको छ। कोभ्याक्स सुविधा अन्तर्गत आज बिहान 6,64,650 डोज फाइजर खोप आएको स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले जानकारी दिनुभएको छ। सरकारले आगामी 13 पुसदेखि काठमाडौँ उपत्यका सहितका 8 जिल्लामा र केही दिनभित्र बाँकी 12 जिल्लामा 12 देखि 17 वर्ष उमेरसम्मका किशोर किशोरीहरूलाई कोभिड विरुद्धको फाइजर खोप लगाउने कार्यतालिका सार्वजनिक गरेको छ र नेपालले कोभ्याक्स सुविधा मार्फत फाइजर खोपका 1,00,620 मात्रा कार्तिक महिनाको दोस्रो साता प्राप्त गरेको थियो भने सुरुमा उक्त खोप यसअघि खोप लगाउन छुटेका 12 वर्षमाथिका दीर्घरोगीहरूलाई उपलब्ध गराइएको थियो। सरकारले प्रदेश नम्बर 1 का झापा, मोरङ र सुनसरी, प्रदेश नम्बर 2 का सप्तरी, धनुषा र पर्सा, बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन र सिन्धुली, गण्डकी प्रदेशका कास्की र बागलुङ, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके र दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशका डडेलधुरा र कैलाली जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीहरूलाई फाइजर खोप दिने निर्णय समेत गरेको बताएको छ। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी सम्झौतामाथि बहस भइरहँदा अमेरिकाले प्रस्ताव गरेको अर्को एउटा सैन्य सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न वासिङटनबाट ताकेता भएको पाइएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अन्तर्गत अमेरिका सेना र नेपाल सेनाबीच दीर्घकालीन सहकार्य गर्ने सामरिक महत्त्वको प्रस्ताव नेपालले 5 वर्षदेखि अघि नबढाई राखेको सैनिक अधिकारीहरू बताउँछन्। अमेरिकाले सैन्य सहकार्य सम्बन्धी उक्त समझदारी पत्रमा हस्ताक्षरका लागि नेपाललाई पटक पटक ताकेता गर्दै आएको छ। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि नेपाल र अमेरिकाबीच कूटनीतिक छलफल र बैठकहरूमा वासिङटनले बारम्बार स्टेट पार्टनरसिप प्रोग्राम नेपाली सेनाको सहभागिता बारेमा प्रतिबद्धता माग गर्दै आएको छ। निवर्तमान रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले स्टेट पार्टनरसिपमा नेपाली सेनाको सहभागिता बारेमा अमेरिकासँग छलफल भएको र त्यसबारेमा आफूले सकारात्मक जवाफ दिइसकेको बताएका छन् र उनले यसबाट नेपाली सेनाको विपरीत लड्ने क्षमता समेत विकास हुने बताएका छन्। निवर्तमान रक्षा मन्त्री डाक्टर रिजाल सन् 2015मै स्टेट पार्टनरसिप प्रोग्राममा सहकार्य गर्ने विषयमा अमेरिकासँग छलफल भए पनि नेपालका तर्फबाट निकै अलमल गरिएको समेत बताउँछन्। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकममा भएको आरोप लगाएका छन्। विकासका लागि काम गर्ने सरकारलाई ढालेर गठबन्धनका नाममा जनताले नचुनेको सरकार गठन गरिएको उनले दावी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी पर्साले जगन्नाथपुर गाउँपालिकामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्ने समेत बताएका छन्। विभिन्न जालजेल गरेर सरकार ढाले गठबन्धनको नाममा निकममा सरकार बनाइएको छ, जसलाई जनताप्रति विकासप्रति मतलब छैन। त्यसै कारण अहिलेको देश विकास रोकिएको छ, आयात बढेको छ, मुद्रातर्फी बढेको छ र वैदेशिक मुद्राको सञ्चितमा समस्या आएको छ, बैंकमा जाँदा पैसा छैन भन्दै उनले भनेका छन् र विकासमा अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी शक्ति प्रयोग गरेर उनले सरकार ढाल्ने प्रवृत्ति देखिएको समेत बताएका छन्।
एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपमा नेपाल महिला राष्ट्रिय भलिबल टिमले लगातार दोस्रो खेलमा जित निकालेको छ। शुक्रबार ढाकाको मिरपुर स्थित शहीद सुरबार्दै इन्डोर हलमा भएको आफ्नो दोस्रो खेलमा नेपालले माल्दिभ्सलाई 3-0 को सोझै सेटमा पराजित गरेको थियो। नेपाल विरुद्ध निरीह देखिएको भन्दै माल्दिभ्स कुनै पनि समयमा खेलमा फर्कन सकेन। माल्दिभ्स विरुद्ध नेपालले 25-11 र 25-9, 25-5 को सहज सेटमा जित निकालेको छ र आफ्नो पहिलो खेलमा नेपालले बिहिबार श्रीलङ्कालाई पराजित गरेको थियो। नेपाली महिला टिमले सुरुवातबाटै माल्दिभ्सलाई दबावमा राखेको थियो भने सुरुबाटै लिड बनाएको नेपालले एकपटक पनि पछि फर्कनु परेन। पहिलो खेलमा श्रीलङ्का विरुद्ध प्रतिस्पर्धात्मक खेलमा 3-2 जित निकालेको नेपालले दोस्रो खेलमा सहज जितसँगै नेपालले दुई खेलमा 5 अङ्क समेत बनाएको छ। लगातार दुई जितले नेपालको फाइनल सम्भावना बलियो बनेको छ र 6 टिम सहभागी प्रतियोगिता नेपालले भोलि शनिबार घरेलु टोली बङ्गलादेशको सामना गर्नेछ भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणमा जाने तयारी गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा देउवाले पुसभित्रै भारत जाने आवश्यक तयारी गर्न समेत परराष्ट्र मन्त्रालयहरूलाई निर्देशन दिएका छन् भने यससँगै मन्त्रालयका कर्मचारी भारत भ्रमणको आन्तरिक गृह कार्यमा लागेका हुन्। भ्रमणको अन्तिम गृह कार्य भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ भने जाने मिति तय भइसके पनि मन्त्रालयका उच्च अधिकारीहरूले कहिले पनि जाने भने खुलाउन चाहेनन्। कोरोना संक्रमणको जोखिमका कारण भ्रमणका लागि सानो टिम बनाइरहेको बताएका छन् र परराष्ट्र मन्त्रालय र दुवै देशका दूतावासका अधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई सफल बनाउन गृह कार्य भइरहेको बताएका छन् र पाँचौं पटक प्रधानमन्त्री बनेपछि शेरबहादुर देउवाको भारत भ्रमण पहिलो हुनेछ। खोप निर्माता कम्पनी एस्ट्राजेनेकाले उत्पादन गरेको कोभिड खोपको बुस्टर डोज कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी देखिएको पाइएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले ल्याबमा गरिएको अध्ययनबाट आफ्नो कोभिड खोप तेस्रो पटक वा बुस्टर डोज लगाउँदा नयाँ ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी हुने देखिएको एस्ट्राजेनेकाले दावी गरेको छ। तेस्रो डोज ओमिक्रोनको हकमा समेत डेल्टा भेरिएन्ट जत्तिकै प्रभावकारी हुने कम्पनीको भनाइरहेको छ भने एस्ट्राजेनेकाको बुस्टर डोज लगाएपछि वृद्धि हुने एन्टिबडीको मात्रा कोभिड-19 संक्रमणबाट निको भएपछि बढ्ने भन्दा बढी हुने रोइटर्सले जनाएको छ। तर अक्सफोर्ड विश्वविद्यालयमा गरिएको अध्ययनको स्वतन्त्र विश्लेषण पियर भ्यू हुन भने बाँकी रहेको छ र अर्को खोप निर्माता कम्पनी मोडर्ना समेतले नयाँ ओमिक्रोन भेरिएन्ट विरुद्ध आफ्नो कोभिड खोपको बुस्टर डोज निकै प्रभावकारी भएको बताइसकेको छ। मोडर्नाले प्रारम्भिक तथ्यबाट मोडर्ना खोपको बुस्टर डोज ओमिक्रोन विरुद्ध निकै प्रभावकारी देखिएको समेत बताएको छ। छिमेकी मुलुक भारतमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित 358 पुगेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 6650 जना नयाँ कोरोना संक्रमित थपिएको र 374 जना संक्रमितको मृत्यु भएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। त्यस्तै ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 358 पुगेको बताइएको छ। ओमिक्रोनका संक्रमितमध्ये सबैभन्दा धेरै महाराष्ट्रमा रहेका छन्। त्यहाँ आजसम्म 88 जनामा उक्त भेरिएन्टको संक्रमण पुष्टि भएको छ भने दोस्रो स्थानमा रहेको दिल्लीमा भने 67 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ। यसैबीच उत्तर प्रदेशमा शनिबारदेखि रात्रिकालीन कर्फ्यू लगाइने भएको छ भने उत्तर प्रदेश सरकारले ओमिक्रोनका संक्रमित बढिरहेका बेलामा पूर्व सावधानी स्वरूप राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने निर्णय गरेको छ र मध्य प्रदेश सरकारले हिजो नै रात्रिकालीन कर्फ्यू लगाउने घोषणा गरिसकेको छ। सुन र चाँदीको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको मूल्य एकै दिन तोलामा 700 रुपियाँले बढेको छ भने चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेको छ। हिजो तोलामा 700 रुपियाँले घटेर 92,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 93,300 रुपियाँमा कायम भएको छ। आजका लागि तेजाबी सुनको कारोबार मूल्य 92,800 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको तोलामा 15 रुपियाँले बढेर 1,260 रुपियाँ पुगेको छ। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काले आफ्नो जन्ममिति बारेमा उठेको विवादमा स्पष्टीकरण दिएकी छिन्। खड्काले सोमबार विज्ञप्ति जारी गर्दै आफूले एउटा मात्र नागरिकता लिएको र आफ्नो जन्ममिति 2014 2 महिना 2 गते नै भएको बताएकी छन् र आफूले 28 माघ 2033 मा जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकतामा उमेर 19 वर्ष भए पनि सम्पूर्ण शैक्षिक प्रमाणपत्र तथा अरू कागजातमा जन्ममिति 2014 2 महिना 2 गते नै कायम रहेको समेत उनले बताएकी छन्। यद्यपि न्याय परिषदले बुलेटिन प्रकाशित गर्ने क्रममा केही वर्ष त्रुटिवश आफ्नो जन्ममिति 2013 10 28 उल्लेख भएको पाइएको र परिषदले नै त्यो त्रुटि सच्याएको समेत उनले बताएकी छन्। न्यायाधीश खड्काले विज्ञप्तिमा यस्तो बताएकी हुन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बिहान बसेको बैठकमा प्रचण्डले आफ्नो प्रतिवेदनको वाचन गरेका थिए र त्यसबारेमा दिउँसो 3 बजे बस्ने बैठकमा छलफल हुने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्।
बोलपत्रको अनिश्चित मूल्याङ्कन प्रतिवेदन तयार गरेर भवनको ठेक्कामा लगाउने कार्यमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको प्रत्यक्ष संलग्नता देखिएको छ भने बोलपत्रहरूको मूल्याङ्कन प्रतिवेदनमा गलत लिखित तयार गरी निर्माण व्यवसाय सम्बन्धी छनौट गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29 मङ्सिरमा महानगरका 5 जना कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। टेकुमा बनाउन लागि प्रशासकीय भवन ठेक्कामा लगाउँदा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष रहेको छ भने तर समानान्तर निर्माण सेवालाई नै ठेक्का दिने गरी तयार पारिएको प्राविधिक मूल्याङ्कन प्रतिवेदन प्रशासकीय अधिकृत सहसचिव गेवालीले रुजु गरेर स्वीकृतिका लागि पेश गरेका थिए भने मेयर शाक्यले सदर गरेको पाइएको छ। तर मूल्याङ्कन प्रतिवेदन तयार गर्नेहरूमाथि मुद्दा चलाउने अख्तियार सोही प्रतिवेदनको रुजु र सदर गर्ने कार्यकारी अधिकृत गेवाली र मेयर शाक्य बारेमा मौन रहेको छ। नेपालको ठेक्का प्रक्रियामा बिरलै हुने घटना काठमाडौँ महानगरपालिकाले बनाउन लागेको भवनमा भएको छ भने जसमा प्रतिवेदन पेश भएकै दिन प्रशासकीय अधिकृत गेवाली र मेयर शाक्यले सदर गरेर आर्थिक प्रस्ताव खोल्ने बाटो खुलाएका थिए र साथमा मेयर शाक्य र सहसचिव गेवालीलाई अख्तियारले सजिलै उन्मुक्ति दिएको छ। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदको लिखित परीक्षा सञ्चालनको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। त्रिवि सेवा आयोगले 2077 फागुन 9 गते दरखास्त आह्वान गरेको उपप्राध्यापक पदको परीक्षा स्थगित गरेपछि दरखास्त भरेका परीक्षार्थी रमेश विष्ट र मनिता खत्रीले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। त्रिवि सेवा आयोगको गत साउन 18 गते सञ्चालन गर्नुपर्ने लिखित परीक्षा गरेको र अहिले करारमा रहेको शिक्षकहरूलाई स्थायी गर्ने तर आफूलाई प्रतिस्पर्धाबाटै वञ्चित गर्न खोजेको भन्दै उनीहरूले रिट दिएका हुन्। विशेष गरी त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धा नरोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गरिएको छ। नेपालले डिजेल आयातमा गत वर्षभन्दा झन्डै दोब्बर रकम खर्च गरेको छ। गत वर्षको तुलनामा डिजेलको आयात परिणाम 15.5% मात्रै वृद्धि भए पनि अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारण डिजेलका लागि गरिने लगानी दोब्बरले बढेको भन्सार विभागले जनाएको छ। विभागका तथ्याङ्क अधिकृत मोहन पुडासैनीका अनुसार चालुको आर्थिक 5 महिनामा 6,45,313 किलोमिटर डिजेल आयात गर्न र 49 अर्ब 2 करोड रुपियाँ खर्च गरेको छ र जबकि गत वर्ष समीक्षा अवधिमा 5,64,685 किलोमिटर डिजेल नेपालले 23 अर्ब 43 करोड रुपियाँमा आयात गरेको थियो। गत वर्ष प्रति लिटर 41 रुपियाँ औसतमा डिजेल आयात भएकोमा यो वर्ष औसत 74 रुपियाँ प्रति लिटर डिजेलको लागत देखिएको विभागले जनाएको छ। विशेष गरी 5 महिनामा 49 अर्बको डिजेल आयात भएको छ। बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। मुख्यमन्त्री पाण्डेले आज नेपाली काङ्ग्रेसको 5 जनालाई सरकारमा लैजाने तयारी गरेका हुन्। पाण्डेले आज 3 जना फुल मन्त्री र 2 जना राज्यमन्त्री नियुक्त गर्न लागेको बुझिएको छ भने यसअघि तेस्रो पटक भएको मन्त्री परिषद विस्तार काङ्ग्रेस पार्टीको महाधिवेशनको कारण सहभागी भएको थिएन भने त्यसैले पाण्डेले आज काङ्ग्रेसलाई मात्रै समेटेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका हुन्। आज उनले काङ्ग्रेसको भागमा परेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा मन्त्री नियुक्त गर्न लागेको समेत स्रोतले बताएको छ। यी मन्त्रालयहरूमा को को मन्त्री बन्दैछन् भन्ने बारेमा टुङ्गो लागिसकेको छैन। काङ्ग्रेसको संसदीय दलको नेता इन्द्रबहादुर बनिया हेटौँडा बाहिर भएकाले मन्त्री बन्नेहरूको नाम भने अहिलेसम्म टुङ्गो नलागेको स्रोतले बताएको छ। स्रोतका अनुसार बानियाले आज दिउँसो हेटौँडामा आएर मन्त्रीको टुङ्गो लगाउने भएको बताइएको छ। युएईमा सुरु भएको एसिसी U19 Asia cup क्रिकेटमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। आफ्नो पहिलो खेलमा टेस्ट राष्ट्र बङ्गलादेशको सामना गर्दा नेपाल आफ्नो उत्कृष्ट लय देखाउने धन्यमा हुनेछ। युएईको शारजाह मैदानमा हुने खेल 11:15 सुरु हुनेछ भन्दै बताइएको छ। जारी प्रतियोगिता नेपाल अन्डरडगको छवि बनाउने प्रयासमा हुनेछ भने विश्वविजेता बङ्गलादेशले भने नेपाललाई हराउँदै एसिया कपमा पनि आफ्नो रवाफिलो प्रदर्शनको सुरुमा रहेको छ। नेपाल र बङ्गलादेशबीच भएका पछिल्ला 5 खेलमा नेपालले बङ्गलादेशलाई हराउन सकेको छैन भने समूह बीमा रहेको नेपालले दोस्रो खेल श्रीलङ्का विरुद्ध 26 डिसेम्बरमा खेल्नेछ। 2008 को जनवरी 26मा भएको खेल वर्षाका कारण रद्द भएको थियो भने त्यसपछि भएका सबै 4 खेलमा नेपाल पराजित भएको थियो। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।